ढुङ्गाहरू धमाधम लाउने काम भइरहेछ। बाटो धमाधम बन्दैछ यहाँ। दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी श्रम संस्कृति पार्क परिसरमा छौँ। श्रम संस्कृति पार्क परिसरमा यति बेला डोजर चलेको छ। डोजर के का लागि चलिरहेको छ भनेर तपाईँहरूले देखिरहनु भएको छ। यो बाटो निर्माणको लागि जुन श्रम संस्कृति पार्क, ओसो पार्क भनेर पनि चिनिन्छ, श्रम संस्कृति पार्क परिसरमा यति बेला सुन्दर सुन्दर पार्कहरू निर्माण भइरहेका छन् र सुन्दर सुन्दर पार्कहरू निर्माण भइरहेको अवस्थामा यो बाटोको जीर्ण अवस्था उस्तै नै रहेको थियो। यो बाटो जीर्ण अवस्थामा रहेको निकै लामो समय भइसकेको थियो। यो बाटो हिँड्नका लागि यात्रुहरूले निकै नै सकस परिस्थिति बेहोरिरहनु परेको अवस्था थियो। यहाँ बाइकहरू लिएर, टेम्पोहरू लिएर हिँड्न नसक्ने अवस्था भइसकेको थियो। पानी पर्दा बर्खायाममा झन् एकदमै गाह्रो हुने अवस्था थियो भने यति बेला यो बाटोलाई चाहिँ निर्माण गरेर अलिकति भए पनि यो ठाउँको रोनकलाई थप्ने काम यति बेला भइरहेको छ। यो ठाउँको बाटो निर्माण गरेर यहाँ आउने पर्यटकहरूलाई सहजै रूपमा हिँड्न सक्ने खालको वातावरण यति बेला बनाउनका लागि धरान उपमहानगरपालिका लागि परेको छ र धरान उपमहानगरपालिकाको आर्थिक रु 10 लाख रुपियाँबाट र 3 लाख बराबरको श्रमदानबाट चाहिँ यो पार्कको यो welcome trust जाने बाटोको निर्माण हुँदैछ। दर्शक महानुभावहरू, यति बेला यहाँ डोजरले धमाधम काम गरिरहेको छ। यहाँ ढुङ्गाहरू बिछाउने कामहरू धमाधम भइरहेका छन्। पक्कै पनि अब यो बाटो बनिसकेपछि यहाँदेखि तल देखिएका ठाउँहरूमा, खाली ठाउँहरूमा विभिन्न संरचनाहरूको परिकल्पनाहरू गरिरहेको छ। यहाँ स्विमिङ पुलदेखि लिएर पिकनिक स्पटदेखि लिएर धेरै कुराहरूको परिकल्पनाहरू यति बेला भइरहेका छन् र यो सुन्दर ठाउँमा यति बेला पर्यटकहरूको आगमन बढाउनका लागि निकै नै महत्त्वपूर्ण भूमिकाहरू खेलिरहनु भएको छ। यहाँ निकै नै महानुभावहरूले श्रमदान गरेर, आफूले श्रम गरेर पार्कहरू निर्माण गरिरहनु भएको छ। साथसाथै सहयोगी दाताहरूको मन जितेर उहाँहरूले सहयोग उठाएर, सहयोग मागेर भए पनि विदेशमा बस्ने दाता, नेपालमा हुने दाताहरू, नेपालमै बसेर पनि धरानको लागि गर्नुहुने दाताहरूबाट सहयोग लिएर यो पार्कहरू निर्माण गरिरहनु भएको छ। पक्कै पनि यति बेला यो पार्कहरू निर्माण भइरहँदाखेरि यहाँका बाटाघाटाहरूलाई पनि ध्यान दिनुपर्छ र योभन्दा अगाडि जुन पारिपट्टि देखिरहनु भएको छ, यो पारिपट्टि देखेको जुन बाटो छ त्यो पनि अलिकति जीर्ण अवस्थामा थियो, तर यो पार्क निर्माण भइसकेपछि त्यहाँको बाटोलाई निकै सुधारेर आरसिसी ढलान गरिएको छ। आरसिसी ढलानपछि त्यो बाटो निर्माण भएको थियो भने यति बेला यो welcome trust जहाँ चाहिँ पर्यटकहरू आएर खाजा खाने ठाउँ हो, खाजा खाने, नास्ता गर्ने, यहाँ एकछिन भए पनि समय बिताउने, धरानको आर्थिक चलायमान अवस्थामा बनाउनका लागि जुन सहयोग पुग्छ त्यस्ता होटलहरूलाई चाहिँ अलिकति भए पनि सहज होस्, यहाँ आउने पर्यटकहरूले सहजै आफ्नो साधनहरूलाई चाहिँ सहजै चलाएर आउन सकुन् भन्ने उद्देश्यले पनि यति बेला यो बाटो निर्माण भइरहेको छ। पक्कै पनि यो बाटो निर्माण भइसकेपछि यहाँ आउने पर्यटकहरू एकदमै सहज रूपले आफ्ना साधनहरू दुई चक्के गाडीहरू चाहिँ सहजै रूपमा यहाँ लिएर आउन सक्नुहुनेछ र उहाँहरूले सहजै यहाँ पार्किङको व्यवस्था पाउनुहुनेछ र खाजा खानका लागि, स्विमिङ पुलमा जानका लागि, पिकनिक स्पटमा जानका लागि चाहिँ उहाँहरूले सहजै रूपमा पाउनुहुन्छ भन्ने उद्देश्यले यति बेला बाटो धमाधम बनिरहेको छ।
दर्शक महानुभावहरू, यो देखिरहनु भएको छ यो रेलिङको सिधाबाट चाहिँ हामी बाटोको कल्पना भइरहेको छ। बाटो त्यहाँसम्म हुन्छ र त्यहाँदेखि उतापट्टि चाहिँ दुई पाङ्ग्रे गाडीका लागि, दुई पाङ्ग्रे साधनका लागि चाहिँ पार्किङको व्यवस्थापन गरिने र त्यसै गरी यो जुन यो वाल देखिरहनु भएको छ, यो वालको सिधा लगेर चाहिँ बाटोको निर्माण हुन्छ भने साइडमा उब्रिएको एउटा चोसो भाग रहन्छ, त्यहाँ चाहिँ एउटा गार्डनको परिकल्पना गरिएको छ, त्यहाँ फुलहरू रोप्नका लागि ठाउँ राखिने भनेर भनिरहेको छ। र यसरी यो ठाउँको पछिल्लो समय हेर्दाखेरि यो ठाउँ एकदमै चर्चित बनिरहेको छ। यहाँ दैनिक रूपमा नै निकै धेरै धेरै नै पर्यटकहरू आउने गर्नुभएको छ। भनौँ न आज आइतबारको दिन पनि हामीले कल्पना गरेका थिएनौँ क्या यति धेरै पर्यटकहरू आउनुहुन्छ भनेर चाहिँ हामीले कल्पनासम्म गरेका थिएनौँ, किनकि होलिडे हिजो थियो, शनिबार हिजो थियो। हिजो पर्यटकहरूको आगमन तीव्र गतिमा बढ्ने हरेक हप्ताको अपडेटले दिन्छ, तर आइतबारको दिन अलिकति भए पनि पर्यटकको सङ्ख्या घट्ने अवस्था रहेको थियो। तर आज हामीले हेरिरहँदाखेरि पर्यटकहरूको अवस्था एकदमै धेरै देखेका थियौँ। उहाँहरू धेरैभन्दा धेरै सङ्ख्यामा आएर यहाँ घुम्नु भएको थियो।
यो ठिक छ हैन? अब
यता हेर्नुपर्छ यसलाई पहिला चाहिँ। यो भन्दा फेरि यता पनि यही हो कि यसको लेभल चाहिँ यहाँबाट आउनु।
यो भन्दा
त्यसले गर्दा यो गरेर उता लेभल जानुपर्ने।
कता हुँदैन हुँदैन, यो चाहिँ उभेकोमा 9 इन्च काट्नुपर्छ।
ठेकेदार
बरु त्यता नकाटे हुन्छ, यहाँदेखि चाहिँ अलिकति काट्नुपर्छ।
कता हाम्रो ठेकेदार राजु सरलाई बोलाउनु पर्छ लेभलको लागि।
श्रम संस्कृति पार्क